आमा बुवालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ। अब यो आमा बुवालाई छोड्छ, तपाईँले अचम्मको कुरा मान्नुहुन्छ होला। अब हाम्रो नेपाली संस्कारमा चाहिँ छोरीले आमा बाबुलाई त्याग्छ भन्ने सोचाइ छ, होइन हजुर? छोरीले पो आफ्नो घर छोडेर बुढाको घर आउँछ भन्ने छ। तर वास्तवमा तपाईँले गहिरोसँग हेर्नुभयो भने नि, घर कसले छोड्छ भन्नुहोस् त? बिब्लिकल्ली छोराले छोड्छ। दिदीबहिनीले त एउटा बाउलाई छोडेको मात्रै हो, तर अर्को बाउसँग टाँसेको, देख्नुभयो? एउटा बाउलाई छोड्छ, अर्को बाउसँग आएको, बुझ्नुभयो नि? दिदीबहिनीले चाहिँ आफ्नो बुवालाई छोडेको हो, तर अर्को बुवासँग, श्रीमानसँग, एउटा अभिभावकलाई छोडेर अर्को अभिभावक कहाँ टाँसिएको। तर वास्तवमा मानिसले चाहिँ आफ्नो आमा बाउलाई छोड्छ। इमोसनली अब बिस्तारै सम्बन्ध चाहिँ श्रीमतीसँग घनिष्ठ भएर जान्छ। यसले गर्दाखेरि चाहिँ कतिवटा सरसल्लाहमा आफ्नो श्रीमती चाहिँ पहिलो भएको कारणले दाजुभाइहरू श्रीमतीसँग सल्लाह गर्नुहोस्। तपाईँले जमिन किन्नु पर्दा, घर बनाउनु पर्दा, सानो सानो कुराहरूमा श्रीमतीसँग सल्लाह गर्नु भएन, खालि आमा बुवासँग सल्लाह गरेर तपाईँले श्रीमतीलाई बाइपास गर्नुभयो भने त्यसले कन्फ्लिक्ट ल्याउँछ ल्याउँछ।